तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आजको बिहानीको हाम्रो बाइबल अध्ययनको लागि हामीसँग आफ्नो बाइबल खोल्नुहोस्। भजनसंग्रह 59 आज हामी 6 र 7 लाई अध्ययन गर्नेछौँ। हिजो हामीले 5 पदलाई हेरेको थियौँ र हिजोको पदसँग जोडिएर आजको यो पदले दाउदको त्यस सङ्कटलाई अझै जीवित बनाउँछ। आजको यो अध्ययनबाट हामी सिक्नेछौँ कि शत्रुहरूको बोली कति घातक हुन्छ। हामी आफै कसरी आफ्नो बोली वचनद्वारा परमेश्वरलाई पनि अपमान गर्न सक्छौँ। आउनुहोस्, हामी पहिला यसलाई पाठ गर्नेछौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
साँझै पछि तिनीहरू कुकुरहरू झैँ डङ्गर डङ्गर गर्दै सहरको चारैतिर घुम्छन्। हेर्नुहोस्, तिनीहरू मुखबाट के निकाल्छन्? तिनीहरू ओठबाट तरबार निकाल्छन् अनि तिनीहरू भन्छन्, सुन्ने को छ?
आमेन। अब दाउदले यो वचन लेख्दा कस्तो अवस्थामा थिए? हिजो हामीले देख्यौँ कि राजा शाउलले दाउदको घर घेरिसकेका थिए। यो घटना पहिलो सामुएलको 19 अध्यायमा हामी पढ्न सक्छौँ। रातिको समयमा दाउद घरभित्रै थिए मिकलसँग। उनी भाग्न तयार थिए, तर शत्रुहरू बाहिर कुकुरहरू जस्तै ग्वार ग्वार गर्दै थिए र सहरको चारैतिर घुमिरहेका थिए। तिनीहरूले दाउदलाई खोज्दै थिए। तिनीहरूको मुखबाट निस्कने कुरा तलवार जस्तै थियो। दाउदलाई मारौँ, उसलाई समातौँ, कसले रोक्छ र? तिनीहरू भन्थे कि सुन्ने को छ र, परमेश्वर पनि सुन्नुहुन्न, राजाले हामीलाई समर्थन गरिरहेका छन्। र दाउदले यो देखिरहेका थिए। उनी डराएका मात्र थिएनन्, उनको मन दुखी थियो। तर उनी हतियार लिएर अगाडि उठेनन्, उनी प्रार्थनामा थिए। आजको यो पदले प्रिय श्रोताहरू हामीलाई देखाउँछ कि दाउदको आँखाले शत्रुहरूलाई कुकुर जस्तै देख्यो, जो रातभरि घुम्छन्, भुक्छन्, तर केही गर्न सक्दैनन्। उनीहरूको बोली नै उनीहरूको हतियार थियो। हामी आफ्नो आज जीवनमा पनि देख्न सक्छौँ नि, शैतानले कति पटक कति पटक हामीलाई अनेक अनेक कुराहरू हाम्रो मनमा सोच्नको लागि हामीलाई विवश बनाउँछ। हामी कति कुराहरूमा हामी उसकै सोचमा र उसले भनेअनुसार हामी गर्न गइरहेका हुन्छौँ। तर दाउदले शत्रुहरूलाई कसरी हेर्छन्? कुकुर जस्तै। आउनुहोस्, हामी यसको आत्मिक अर्थलाई हेरौँ। कुकुरहरू जस्तै ग्वार ग्वार गर्ने भनेको निरन्तर आक्रमण हो। तिनीहरूको मुखबाट निस्कने तलवार भनेको तिनीहरूको बोली, नराम्रो कुरा, अफवाह, धम्की, झुट। तिनीहरू भन्छन् कि सुन्ने त को छ र, अर्थात् कसैले सुन्दैन, हामी जे मन लाग्यो भन्नेछौँ। यो ठ्याक्कै अविश्वासीहरूको जस्तै सोच हो। तिनीहरू परमेश्वरलाई मान्दैनन्, उहाँले सुन्नुहुन्छ भने उनीहरूलाई विश्वासै छैन। र अनि आजको बिहानी यो हामी आफ्नो जीवनसँग जोडेर हेरौँ त, आज पनि हाम्रो वरिपरि यस्ता कुकुरहरू छन्। हामी देख्छौँ हाम्रो आत्मिक जीवनमा कतिपटक शैतान कति व्यक्तिहरूद्वारा हामीलाई समात्न खोज्छ, हामीलाई टोक्न खोज्छ, हाम्रो बारेमा अफवाह फैलाउँछ, परिवारमा एकअर्कालाई बोलीले घाइते बनाउँछ। र हामी पनि आफै पनि कहिलेकाहीँ यस्तै गर्छौँ। रिसमा, डरमा, असुरक्षामा, अनिश्चित भएको बेला हामी नराम्रो बोल्ने गर्छौँ। हामी कति नराम्रो नराम्रो कुराहरू बोल्न देख्छौँ, हामी सबैलाई थाहा छ। र हामीभित्र पनि यही हुन्छ, कसले सुन्छ र? प्रिय श्रोताहरू, हामी धेरै पटक जब अविश्वासीहरू जस्तै बोलिरहेका हुन्छौँ, तर ध्यान दिनुहोला, परमेश्वरले सुन्नुहुन्छ। हाम्रो बोलीले उहाँको नाम अपमानित हुन्छ। र नयाँ नियममा यसलाई अझै स्पष्ट रूपमा छ। नयाँ नियमको मण्डलीलाई हेर्नुहोस् न, प्रारम्भिक मण्डली, पहिलो शताब्दीको मण्डली पनि यस्तै सङ्कटमा थियो। प्रेरितहरूको पुस्तकमा हामी देख्छौँ नि, यहुदीहरू र रोमीहरूले मण्डलीलाई घेरिरहेका थिए, अफवाह फैलाएका थिए कि यी मानिसहरूले राजालाई विरोध गर्छन् र धेरै कुरा थियो। तपाईँ इतिहास गएर पढ्न सक्नुहुन्छ। तर मण्डलीले के सिक्यो? याकुब 3:5-10 लेखिएको छ, जिब्रो सानो अङ्ग हो तर ठुलो कुरा गर्छ, जिब्रोले आगो लगाउँछ। प्रेरित पावलले एफिसी 4:29 भनेका छन्, कुनै नराम्रो कुरा तपाईँको मुखबाट ननिस्कियोस्। मण्डलीले सिक्यो कि शत्रुहरूको बोली जस्तै आफ्नो बोली पनि हामीले नियन्त्रण गर्नुपर्छ। यदि मण्डलीले आफ्नो जिब्रोको रक्षा गरेन भने परमेश्वरको नाम अपमानित हुन्छ र गवाही कमजोर हुन्छ। त्यसैले आजको बिहानी हामीले आफ्नो मुखमा पहरा राख्नुपर्छ। हामी कहिलेकाहीँ अविश्वासीहरू जस्तै बोल्छौँ र परमेश्वरलाई अपमान गर्छौँ। तर दाउदले सिकाए, उनी बोल्दा परमेश्वरलाई बोले। हामी पनि सिकौँ, जब कसैले हामीलाई दुःख दिन्छ, हामी सुन्ने को छ भनेर नराम्रो बोल्नुको सट्टा हामी भन्न सक्छौँ, परमेश्वरले सुन्नुहुन्छ, उहाँले न्याय गर्नुहुनेछ। प्रिय श्रोताहरू, अन्त्यमा हामी यो पदलाई आफ्नै जीवनमा आजको बिहानी हामी लागू गरौँ। हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। धेरै पटक शैतानको कुविचारहरूद्वारा शैतानले जब हामीलाई निराश पार्न खोज्छ कि हामी पनि उसकै लैलैमा गएर उसको कुरा सुनेर आफ्नो आत्मिक जीवन बर्बाद गर्छौँ वा उसलाई एउटा कुकुर जस्तै ठान्छौँ जो भुक्ने मात्र हो, गर्न केही सक्ने होइन। यस्तो सोच कब हुन्छ? जब हामी परमेश्वरमा हाम्रो विश्वास बलियो हुन्छ। र दोस्रो कुरा, आज हामी आफ्नो बोलीलाई पनि जाँचेर हेरौँ। हामी कति कुराहरू गर्छौँ, कति नचाहिने कुराहरू हामी बोल्छौँ। वचनले भन्दछ कुरौटीहरूको स्वर्गमा कुनै भागीदारी छैन। हामी अरूको कुरा गर्दा, अरूको बारेमा नराम्रो बोल्दा हामी के खुसी हुन्छौँ वा हामी त्यसको लागि प्रार्थना गरिरहेका हुन्छौँ? आउनुहोस् आजको बिहानी यस वचनद्वारा आफूलाई जाँचौँ र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। हरेक बिहानी तपाईँले आफ्नो वचनद्वारा हामीलाई कति कुराहरू सिकाउँदै हुनुहुन्छ। साँच्चै नै प्रभु, हामीलाई आफ्नो जिब्रोमा पहरा दिन हामीलाई सिकाउनुहोस्। पिता, रिसको बेला होस्, दुःखको बेला होस्, हामी केवल तपाईँसँग प्रार्थनामा हामी लागिरहन सकौँ। पिता, यो सम्पूर्ण जीवन हामी तपाईँकै हातमा हामी सुम्पन्छौँ। सबै आदर महिमा हामी तपाईँलाई दिन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।